आदरणीय भक्तजन तथा श्रोताबिन नमस्कार। साउन महिना सुरु हुन साथ नेपालमा अधिकांश हिन्दू महिलाहरू हरियो साडी, हरियो चुरा, हरियो पोते र हातभरि मेहन्दी लगाएर हिँड्नु भएको यहाँहरूले पनि देख्नुभएकै होला। बजारहरूमा हरियो रङले भरिभराउ हुन्छ। तर के तपाईँले कहिले सोच्नु भएको छ किन साउन महिनामा मात्रै हरियो रङलाई यति धेरै महत्त्व दिइन्छ? के यो केवल फेसनको रूपमा मात्र यसलाई हेरिएको हो वा यसको पछाडि कुनै गहिरो धार्मिक र आध्यात्मिक रहस्य लुकेको छ? आज हामी यही विषयलाई धर्मशास्त्र, परम्परा, सांस्कृतिक दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ। साउन महिनाको विशेष महत्त्व। हिन्दू धर्ममा साउन महिनालाई भगवान शिवको प्रिय महिनाको रूपमा मानिन्छ मित्र। पुराणहरूमा उल्लेख भएअनुसार यस महिनामा भगवान शिवको पूजा, जलअभिषेक, व्रत, आराधना गर्दा विशेष पुण्य प्राप्त हुने विश्वास गरिन्छ। समुद्र मन्थनको बेला निस्किएको कालकुट विष भगवान शिवले पिउनु भएको थियो। त्यसपछि देवताहरूले उहाँलाई जुन जलन भइरहेको थियो उहाँको घाँटीमा शीतल बनाउनको निम्ति जल चढाएका थिए। यही कारण साउन महिनामा शिवलिङ्गमा जल चढाउने परम्परा विकसित भएको मानिन्छ। अब हरियो रङ किन त? हरियो रङ प्रकृतिको रङ हो मित्र। वर्षायाममा सारा संसार हरियालीले ढाकिन्छ। जब बोट बिरुवाहरू र बालीनालीहरूले चाहिँ एउटा वर्षाको कारणबाट प्रशस्त रूपमा चाहिँ पानी पाउँछन्, ती बिरुवा र बोट बालीनालीहरू चाहिँ हरिया भएर जताततै मौलाउँछन्। खेतीबारी भरि हरिया भरिया हुन्छ, नयाँ जीवनको सुरुवात हुन्छ। त्यसैले हरियो रङलाई नै जीवनको प्रतीकको रूपमा मानिन्छ। हरियो रङलाई आशाको प्रतीकको रूपमा मानिन्छ। हरियो रङलाई समृद्धिको प्रतीकको रूपमा मानिन्छ, उर्वराको प्रतीकको रूपमा मानिन्छ, सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ। धार्मिक विश्वास अनुसार हरियो रङले मनमा शान्ति, धैर्य र सकारात्मक सोच बढाउँछ भन्ने विश्वास गरिन्छ। त्यसैले नै हरियो रङ रोजिएको हो। अब हरियो चुरा किन लगाइन्छ? हिन्दू संस्कृतिमा चुरा विवाहित महिलाको सौभाग्यको प्रतीक रूपमा हेरिन्छ। साउन महिनामा हरियो चुरा लगाउँदा श्रीमानको दीर्घायुको कामना गरिन्छ। श्रीमानको आयु बढ्ने, लामो जीवन प्राप्त हुने विश्वास गरिन्छ। वैवाहिक सम्बन्ध अझ बलियो र अझ चाहिँ गाढा बन्ने भन्ने विश्वास गरिन्छ। घर परिवारमा सुख, शान्ति र समृद्धि रहोस् भन्ने प्रार्थना गरिन्छ। भगवान शिव र माता पार्वतीको आशीर्वाद प्राप्त हुन्छ भन्ने जनविश्वास छ। चुराको आवाजलाई पनि शुभ आवाजको रूपमा मानिन्छ। यसले घरमा सकारात्मक ऊर्जा फैलाउने, घरमा शान्ति र सौभाग्य ल्याउने, आर्थिक उन्नति गराउने विश्वास गरिन्छ। अब हरियो पोते किन लगाइन्छ त? पोते नेपाली हिन्दू महिलाको पहिचान र सौभाग्यको चिन्ह हो। विशेष गरी हरियो पोतेलाई दाम्पत्य जीवनको सुरक्षा र दाम्पत्य जीवनको सफलताको रूपमा, पारिवारिक सुख प्राप्त हुने विश्वासको रूपमा, प्रेम र विश्वास बढ्ने चाहिँ एउटा प्रतीकको रूपमा, शुभताको प्रतीकको रूपमा लिइन्छ अर्थात् मानिन्छ। धार्मिक रूपमा पोतेले वैवाहिक सम्बन्धलाई मजबुत बनाउने, गाढा बनाउने, अझ चाहिँ प्रभावकारी बनाउने प्रतीकात्मक अर्थ बोकेको मानिन्छ। अब हरियो साडी किन लगाइन्छ त? साउन महिनामा प्रकृतिको पुनर्जन्म जस्तै महिना हो। हरियो साडी लगाउनु भनेको प्रकृतिसँग आफूलाई जोड्नु हो, नयाँ आशा र नयाँ ऊर्जाको स्वागत गर्नु हो। माता पार्वतीलाई हरियो रङ अत्यन्तै प्रिय रहेको जनविश्वास पनि पाइन्छ। त्यसैले शिव पार्वतीको कृपा प्राप्त होस्, शिव पार्वतीको जत्तिकै एउटा चाहिँ दम्पति बिचको प्रेम मानव जीवनलाई पनि प्राप्त होस् भन्ने विश्वासले, भन्ने भावनाले महिलाहरू हरियो रङ वस्त्र धारण गर्छन्। अब मेहन्दी किन लगाइन्छ भन्ने पनि छ। मेहन्दी लगाएर हिँड्ने चलन पनि छ। साउनमा मेहन्दी लगाउने परम्परा भारत र नेपाल दुवैतिर धेरै पुरानो छ मित्र। मेहन्दीलाई प्रेमको प्रतीकको रूपमा मानिन्छ, सौन्दर्यको प्रतीकको रूपमा मानिन्छ, शुभताको प्रतीकको रूपमा मानिन्छ। लोकविश्वास अनुसार मेहन्दी जति गाढा रातो हुन्छ, श्रीमानको प्रेम पनि त्यति धेरै हुन्छ भन्ने भनाइ जनविश्वासमा प्रचलित छ। यद्यपि यो धार्मिक नियमभन्दा पनि बढी सांस्कृतिक विश्वास हो।
मेहन्दीले शरीरलाई चिसो राख्न मद्दत गर्ने भएकोले वर्षायाममा यसको प्रयोग व्यावहारिक रूपमा उपयोगी मानिन्छ। माता पार्वतीसँग यसको के सम्बन्ध छ त? पौराणिक कथाअनुसार माता पार्वतीले भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न कठोर तपस्या गर्नुभएको त तपाईँ हामीलाई थाहै छ। उहाँको अटल भक्ति र समर्पणबाट प्रसन्न भएर भगवान शिवले पार्वतीलाई पत्नीको रूपमा स्वीकार गर्नुभयो। त्यसैले विवाहित महिलाले आफ्नो श्रीमानको दीर्घायुको लागि, अविवाहित युवतीहरूले असल जीवनसाथी पाउनको लागि कामना गर्दै साउनमा शिव पार्वतीको पूजा गर्ने परम्परा बसेको मानिन्छ। के धर्मशास्त्रले अनिवार्य भनेको छ त यो कुराहरू? धेरै मानिसले सोध्ने प्रश्न यही हो। वास्तवमा वेद वा प्रमुख धर्मशास्त्रमा साउनमा अनिवार्य रूपमा हरियो चुरा, हरिया पोते, हरियो साडी र मेहन्दी लगाउनु पर्छ भनेर स्पष्ट आदेश गरेको पाइँदैन, अर्थात् भनेको छैन। यी चलनहरू त मुख्य समाज, संस्कृति र लोक परम्पराबाट विकसित भएका हुन्। अर्थात् यो श्रद्धा र आस्थाको विश्वास हो, यो बाध्यता होइन मित्र। कसैलाई जबरजस्ती लगाउनु पर्छ भनिएको छैन। त्यो मानिसको स्वेच्छाचारी चाहिँ उसको अधिकार पनि हो। नलगाएमा के पाप हुन्छ? होइन, नलगाएमा पाप हुन्छ भन्ने धार्मिक प्रमाण पनि पाइँदैन। तपाईँले कुनै कारणवश लगाउन सक्नु भएन भने पनि ठिकै छ, तर श्रद्धापूर्वक लगाउँदा आफ्नो संस्कृति र परम्पराप्रतिको सम्मान व्यक्त हुन्छ भन्ने विश्वास गरिन्छ। यस परम्पराबाट के सिक्न सकिन्छ त? अब प्रश्न उठ्छ। यस परम्पराले महिलालाई केवल चाहिँ सजिन मात्र र सिँगारिन मात्र सिकाउँदैन। यस परम्पराले महिलालाई चाहिँ क्षणिक रूपमा आकर्षित बनाउन र क्षणिक रूपमा एउटा चाहिँ सौभाग्य रूप ल्याउँछ भन्ने मात्रै विश्वास पनि होइन। क्षणिक रूपमा उनलाई सुन्दरता प्रदान गर्छ भन्ने मात्र पनि होइन। यसले के सिकाउँछ भने परिवारप्रतिको समर्पण कस्तो हुनुपर्छ, परिवारप्रति कसरी दायित्व निर्वाह गर्नुपर्छ, प्रेम र विश्वास के हो, पतिसँग र पत्नी बिचको प्रेम कस्तो हुनुपर्छ, प्रकृतिसँगको सम्बन्ध मानव जातिको निम्ति कस्तो हुनुपर्छ, अर्थात् प्रकृतिसित नजिकिँदाखेरि मानिसलाई शारीरिक रूपमा स्वस्थता कसरी प्राप्त हुन्छ, भगवानप्रतिको आस्था हामीले किन लिनुपर्छ, जे छ संसार चलाउने भगवान नै हो भन्ने जुन हाम्रो आत्मामा रहेको एउटा भावलाई, विचारलाई चाहिँ यसले प्रकट गर्न, बढाउन पनि मद्दत गर्छ। सकारात्मक सोच र नयाँ सुरुवातको पनि यसले थालनी गर्छ। त्यसैले साउन महिनामा लगाइने हरियो चुरा, हरियो पोते, हरियो साडी र मेहन्दी केवल सिँगारको सामग्री रूपमा मात्र यसलाई हेर्नु हुँदैन। यो हाम्रो संस्कृति, आस्था, पारिवारिक मूल्य र प्रकृतिप्रतिको सम्मानको प्रतीक हुन् मित्र। धर्मशास्त्रले यसलाई कठोर नियमको रूपमा नभई श्रद्धा, परम्पराको रूपमा हेर्न प्रेरित गर्छ। त्यसैले कसैले श्रद्धाले लगाउँछ भने त्यो उसको आस्थाको सम्मान हो, हामीले सम्मान गर्नै पर्छ। र कसैले नलगाए भने पनि यसलाई हामीले धर्म विरुद्ध गयो, धर्मको खिलाफमा यसले क्रियाकलाप गर्यो, यसले नराम्रो गर्यो भनेर बुझ्नु हुँदैन, त्यस्तो मानिँदैन। आखिरमा भगवान शिव र पार्वतीले सबैको जीवनमा सुख, शान्ति, समृद्धि र दीर्घदायित्व दाम्पत्य जीवनको आशीर्वाद प्रदान गरून् भन्ने हामीले पनि कामना गर्छौँ। हर हर महादेव। यो महिनाले यहाँहरूलाई जीवनमा जसरी प्रकृतिले हरियो रङ प्रदान गरेर जताततै हरियोमय भएको छ, त्यसै गरी भगवान शिव पार्वतीको पनि प्रेमले यहाँहरूको जीवन पनि सफलताले हरियाली बनोस्, हरियालीले चुमोस्। हस्त धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। धन्यवाद।